अघिल्लो र अहिलेको अवस्थालाई तुलना गर्दा वर्तमान सरकार सफल रहेको एमाले महासचिव पोखरेलको दावी। राजस्व बढ्नुका साथै लगानी योग्य वातावरण बनेको जिकिर। विद्यार्थीहरूद्वारा काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन। नेपालको सहमति बेगर लिपुलेक हुँदै सीमा पार व्यापार गर्ने भारत चीनको सहमतिको विरोध। रूपन्देही 3 मा हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बन्यो। राजनीतिक दलहरू उम्मेद्वार छनौट प्रक्रियामा जुटे। रुस युक्रेन शान्ति वार्ता जटिल मोडमा। 2 हप्ताभित्र रुस र युक्रेन बीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनमा चेल्सीको सहज जित, वेस्ट ह्याम युनाइटेड 5-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्नु अनुचित हुने बताउनु भएको छ। प्रेस चौतारी नेपाल दाङले शनिबार घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूमि भएको स्पष्ट पार्दै नेपालको सहमति बिना प्रयोग गर्ने प्रयत्न अस्वीकार्य रहेको बताउनुभयो। दुई छिमेकी राष्ट्रहरूले नेपालको भूमि प्रयोग सन्दर्भमा नेपालकै सहमति बिना लिम्पियाधुरा, लिपुलेक, कालापानी प्रयोग गर्न खोजेको देखिएको भन्दै नेपालले कूटनीतिक नियोग मार्फत असहमति जनाएको उहाँले बताउनुभयो। पोखरेलले नेपालको सहमति र सहभागिता बिना गरिने कुनै पनि समझदारी अनुचित रहेको भन्दै तथ्य र प्रमाणका आधारमा समस्या समाधान गर्न पहल गर्नुपर्ने तर्क गर्नुभयो। त्यस्तै महासचिव पोखरेलले अघिल्लो अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दा यो सरकार सफल देखिएको बताउनुभयो। अहिले देशमा राजस्व बढेको, खर्च गर्ने क्षमता मजबुत भएको, लगानी योग्य वातावरण बनेको र निजी क्षेत्र उत्साहित रहेको उहाँको भनाइ छ।
लाग्दछ। त्यस अर्थमा यो सरकार आफ्नो पूर्ण कार्यकाल निर्वाचन नभएसम्मका लागि चाहिँ उनीहरूले जे सहमति गरेका छन् त्यो आधारमा अगाडि बढ्दछ भन्ने कुरामा ढुक्क हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको सक्रिय राजनीतिमा आउनु उचित नरहेको पनि बताउनुभयो। पूर्व राष्ट्रपति जस्तो सम्मानित व्यक्तिलाई सामाजिक रूपमा सक्रिय हुन कुनै रोकटोक नरहेको उल्लेख गर्दै उहाँले सामाजिक जीवनका क्रियाकलापमा आउनै हुन्न भन्ने पक्षमा एमाले नरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले सार्वजनिक रूपमै एक अर्काको आरोप प्रत्यारोपमा उत्रिएका छन्। भण्डारीले एमाले लक्षित राजनैतिक गतिविधि अघि बढाएको र सम्पर्क कार्यालय खोलेको प्रति ओलीले आक्रोश पोखेका छन्। साथै भण्डारीले चुनाव हारेका जमातलाई बोकेर कुदेको भन्दै ओलीले आरोप समेत लगाएका छन्। यता भण्डारीले पनि ओलीले जबजको नीति अनुसार पार्टीलाई सञ्चालन गर्न असफल भएको आरोप लगाएकी छन्। उनले च्यासलले आफ्नो सदस्यता खोसेको जिकिर गर्दै एमालेको राजनीतिबाट पछि नहट्ने उद्घोष गरेकी छन्। ओली र भण्डारीका कारण पार्टी दुई गुटमा विभाजित त भएकै छ। यसले कालान्तरमा एमालेलाई नै क्षति पुग्ने विश्लेषण भइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच अहिले वाकयुद्ध नै चलिरहेको छ। दुवै नेता सार्वजनिक रूपमै एकअर्काको आरोप प्रत्यारोपमा उत्रिएका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई अध्यक्ष ओलीले आफ्नो सदस्यता खारेज गरिदिएको तुस छ भने यता ओलीलाई भण्डारीले आफ्नो पद खोस्न लाग्यो भन्ने पीर छ। पार्टी नेतृत्व हत्याउने न्युमा अहिले दुई नेताबीच लडाईँ चलिरहेको छ। एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीले एमाले लक्षित राजनीतिक गतिविधि अघि बढाएको र बेग्लै सम्पर्क कार्यालय खोलेको कदमप्रति आक्रोश व्यक्त गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै ओलीले पूर्व राष्ट्रपति भण्डारीले पार्टीका असन्तुष्ट र चुनाव हारेकाहरूको जमात भेला पारेर कुदेको बताएका छन्। त्यति मात्र होइन, छुट्टै पार्टी स्थापना र गुटगत भेला गरेर विद्यालय आफूलाई अप्ठ्यारो पार्न खोजेको समेत बताएका छन्।
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेन।
पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको थियो।
पूर्व राष्ट्रपति भण्डारीले बिहिबार थापा गाउँमा आफ्नो सम्पर्क कार्यालय उद्घाटन गर्दै च्यासलले आफ्नो सदस्यता खोसेको बताएकी थिइन्। माले पार्टी हुँदादेखि रहेको आफ्नो सदस्यता अहिले च्यासलले खोसेको बताउँदै आफू एमालेको राजनीतिबाट पछि नहट्ने बताएकी छन्। त्यति मात्र होइन, ओलीले जबजको नीति अनुसार पार्टीलाई सञ्चालन गर्न असफल भएको र आफू पार्टी नेतृत्व सम्हाल्न सक्षम रहेको समेत बताइन्।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु।
पूर्व राष्ट्रपति भण्डारीले बिहिबार बोलेको अभिव्यक्तिको शुक्रबार एमाले अध्यक्ष ओलीले जवाफ फर्काउँदै एमाले भण्डारीको सदस्यता नखोसेको दावी गर्दै भण्डारीले कर्मचारीलाई झुक्क्याएर रसिद काट्दैमा नवीकरण हुन नसक्ने आरोप लगाए। त्यति मात्र होइन, अर्को वर्ष आउने मदन भण्डारीको जन्मदिन मनाउनका लागि अहिलेदेखि नै पार्टी कार्यालय खोलेर पार्टी विरुद्ध भित्रभित्रै क्रियाशील भएर र असन्तुष्ट तत्त्वहरूलाई भेला गर्ने तरिका ठिक नभएको समेत बताए।
जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर अनि जन्मदिन मनाउने भन्नुपर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ।
अध्यक्ष ओलीसँग टकराव बढिरहेकै बेला शुक्रबार पूर्व राष्ट्रपति भण्डारीले निजी निवास भंगालमा एमाले निकट करिब 200 महिला नेत्रीहरूको जमघट गरेकी थिइन्। तीज पर्वको अवसर पारेर उनले महिला नेत्रीहरूलाई दर खुवाउन आमन्त्रण गरेकी थिइन्। हुन त ओली र भण्डारी पहिला एउटै समूहमा थिए। भण्डारीको एमाले लक्षित राजनैतिक सक्रियता सुरु भएदेखि बिग्रिन थालेको दुई नेताबीचको सम्बन्ध भण्डारीले असार 14 गते पार्टीको सदस्यता लिएको घोषणा गरेपछि अहिले एकअर्काका कट्टर विरोधी बनेका छन्। ओली र भण्डारीका कारण पार्टी दुई गुटमा विभाजित त भएकै छ। यसले कालान्तरमा एमाले नै क्षति पुग्ने समेत विश्लेषण भइरहेको छ।
नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण बहादुर थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता नरोकिने बताउनु भएको छ। उहाँले विद्या भण्डारी सक्रिय हुनुपर्ने कुरामा कसैको अनुमति लिनुपर्ने कुरा नभएको बताउनुभयो। आफैले निर्माण गरेको पार्टी भएकोले एमालेमा विद्या भण्डारीलाई कसैले पनि इन्ट्री दिन नपर्ने थापाको भनाइ छ। उहाँले विद्या भण्डारीको सदस्यताको बारेमा कसले के के भनेको छ भन्ने बारे आफूले केही पनि टिप्पणी नगर्ने स्पष्ट पार्नुभयो। विद्या भण्डारीको सदस्यताका बारेमा पार्टीले गरेको निर्णय उल्टिने उहाँको दावी छ। जनताको अधिकार, समानता, स्वतन्त्रता र न्यायको निम्ति स्थापना भएको एमाले भित्र राजनीति गर्न पाइँदैन भन्ने कुरा अशोभनीय भएको थापाको भनाइ छ।
आँच आउने गरी कुनै प्रकारका अभिव्यक्तिहरू दिनु हुँदैन भन्ने निर्णय पनि गरेको छ। त्यस कारणले म अहिले यहाँ उभिरहेको बेलामा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर सिँगै नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पनि पार्टीले गरेका निर्णयहरू जनताले मन पराउने, जनताको विश्वास बढ्ने, जनतामा नेकपा एमालेको सम्मान बढ्ने, इज्जत बढ्ने, विश्वास बढ्ने यस प्रकारका निर्णयहरू गर्नुपर्छ। जनताको विश्वास घट्ने र जनताको समर्थन घट्ने प्रकारका निर्णयहरू गर्नु हुँदैन र गम्भीर प्रकृतिका निर्णयहरू गर्दाखेरि बल मिचाइमा गरिनु हुँदैन।
थापाले अहिलेको अवस्थामा कसैलाई अपमान गर्ने, तिरस्कार गर्ने, तेजोबोध गर्ने र लान्छना लगाउने प्रकारका काम एमालेको पंक्तिले गर्न नहुने पनि बताउनुभयो। लिपुलेक हुँदै सीमापार व्यापार गर्ने भारत चीनको सहमतिको विरोध गर्दै संयुक्त विद्यार्थी संगठनले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका छन्। लिपुलेक नेपालको सार्वभौम भूभाग भएकाले भारत चीनबीच सो क्षेत्रमा व्यापारिक नाका खोल्ने निर्णय विरुद्ध संयुक्त विद्यार्थी संगठनले शनिबार दूतावास अगाडि प्रदर्शन गरेका हुन्। नेपाली भूमिमा हुने यस्ता सम्झौता र हस्ताक्षरहरूले नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौमिकतालाई गम्भीर रूपमा चुनौती दिएको भन्दै भारतीय दूतावास बाहिर प्रदर्शन गरिएको उनीहरूले जनाएका छन्। यस विषयमा सरकारलाई पनि स्पष्ट धारणा सार्वजनिक गर्न, आवश्यक कूटनीतिक पहल गर्न र राष्ट्रियता संरक्षणमा दृढ कदम चाल्न आह्वान समेत गरिएको अखिल छैठौंका अध्यक्ष सुभाष जीसीले बताउनुभयो।
भारतसँग, किनभने सहमति चीन र भारतको बीचमा भए पनि भूमिको अतिक्रमण चाहिँ भारतीय पक्षबाट भएको छ। त्यसले गर्दाखेरि वार्ता नै समस्याको पहिलो समाधान हो। हुन त सीमाको विषयलाई लिएर, काश्मीरको विषयलाई लिएर भारत र पाकिस्तान बीच लडाइँ छ, अहिले गाजामा पनि लडाइँ चलिराखेको छ, युक्रेन र रसियाको बीचमा पनि कतिपय सीमा र ठाउँहरूको विवादमा लडाइँ भइरहेको छ। लडाइँले समस्याको समाधान गर्दैन, वार्तामा बस्नुपर्छ। वार्ता छलफलद्वारा नै यसको निष्कर्ष निकाल्न सकिन्छ। कैयौँ सीमासँग सम्बन्धित हामीसँग भएका तथ्यहरू र भारतसँग भएका तथ्यहरूलाई टेबुलमा ल्याएर राखौँ र दुवै पक्षले आफ्ना प्रमाणहरू प्रस्तुत गर्ने र त्यसरी नै यो समस्याको समाधान निस्किन सक्छ।
प्रदर्शनमा सहभागीहरूले राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, गो ब्याक इन्डिया लगायतका नारा लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्वप्रति आक्रामक बनेका छन्। उनले सभापति रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै जेलमै सडाउने संकेत गरेका छन्। ओलीको प्रहार केवल रविसम्म सीमित नभई उपसभामुख इन्दिरा राणा मगर र कार्यवाहक सभापति डीपी अर्यालमाथि पनि केन्द्रित भएको देखिन्छ। आफ्नै पहलमा रवि लामिछानेलाई दुई पटकसम्म उपप्रधान सहित गृहमन्त्री बनाएका केपी ओली नेपाली कंग्रेससँगको सत्ता समीकरणपछि किन आक्रामक बने भन्ने आम जनताको चासो बढेको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेप्रति निरन्तर आक्रामक बनेका छन्। आफ्नै पहलमा रवि लामिछानेलाई दुई पटकसम्म उपप्रधानसहित गृहमन्त्री बनाएका ओली नेपाली काङ्ग्रेससँगको सत्ता यात्रापछि भने निरन्तर आक्रामक देखिएका छन्। रवि लामिछानेलाई साथमा लिएर सत्ता समीकरण बनाउँदा उनको प्रशंसा गर्ने ओली पछिल्ला दिनमा कट्टर आलोचकका रूपमा देखिएका छन्। रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको हो वा होइन भन्ने विषय अदालतमा विचाराधीन हुँदा प्रधानमन्त्री ओलीले भने रवि लामिछानेलाई सहकारी ठगको बिल्ला भिराएका छन्।
लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्।
डेढ वर्ष अघिसम्म अन्य राजनैतिक दलहरूले रवि लामिछानेको आलोचना गर्दा उनीहरूप्रति जाई लाग्ने केपी ओली अहिले स्वतन्त्र पार्टीका समर्थकहरूप्रति निर्मम बन्न थालेका छन्। संघीय संसददेखि सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओली रवि लामिछानेलाई गाली गर्नमा समय खर्च नै गरेका छन्। प्रधानमन्त्री ओली मात्र नभएर उनको दल नेकपा एमालेका नेताहरू पनि त्यस्तै गरी रवि लामिछानेको आलोचना गर्न अग्रसर देखिएका छन्।
पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खाना पाउनु भएन कि के गर्नु भएन कि, हैन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नो पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ, संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो।
रवि लामिछाने विरुद्ध अदालतमा मुद्दा चलिरहेका बेला देशभर उनको समर्थनमा हस्ताक्षर अभियान चलेको छ, जसमा उल्लेखनीय नागरिकहरूको समर्थन देखिएको छ। अदालतमा विचाराधीन मुद्दामा चलेको अभियानप्रति पनि केपी ओली रुष्ट बनेका छन्। केपी ओलीले आफूले नेतृत्व गरेको दलबाट मात्र होइन, सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको समेत सहयोगमा रवि लामिछानेलाई आक्रमण गर्न खोजेको देखिएको छ।
सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुँदामा बताएर 9औं बुँदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोकोहालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो।
प्रधानमन्त्री ओलीले रवि लामिछानेलाई मात्रै नभएर स्वतन्त्र पार्टीका अन्य नेता कार्यकर्ताहरूलाई पनि निशाना बनाएका छन्। स्वतन्त्र पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने खेलदेखि कार्यवाहक सभापति टिपी अर्याललाई मानव तस्करीको आरोपमा विवादित बनाउने प्रयास केपी ओलीको योजनामा भइरहेको चर्चा राजनीतिक वृत्तमा छ। यसरी स्वतन्त्र पार्टीका नेताहरूमाथि लगातार प्रश्न उठाइँदा यो दललाई कमजोर पार्ने ओलीको रणनीतिको रूपमा हेरिएको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ?
देशका सबैजसो राजनीतिक दलहरू मिसन 84 को अभियानमा छन्। 2084 सालको निर्वाचनमा बहुमत ल्याउने लक्ष्य सहितको अभियानमा एमाले र स्वतन्त्र पार्टी अग्रपंक्तिमा देखिएका छन्। 2079 सालको निर्वाचन लगत्तै दुवै दलले मिसन 84 को अभियान सुरु गरेका हुन्। पार्टी स्थापना भएको 6 महिनामै संसदको 20 सिट जित्दै चौथो शक्ति बनेको स्वतन्त्र पार्टी आगामी निर्वाचनमा थप सशक्त बन्ने अटकल भइरहेका बेला ओलीले यो पार्टीलाई आफ्नो चुनौतीको रूपमा हेरेका छन्। ओलीले स्वतन्त्र पार्टीका नेताहरूलाई एकपछि अर्को विवादमा तान्दै कमजोर बनाउन सके युवा जमातको मत आफ्नो पक्षमा आउने विश्वास गरेका छन्। तर युवा पुस्तालाई आकर्षित गर्ने प्रयासका बावजुद ओलीको लोकप्रियता घट्दै गएको चर्चा पनि बढ्दो छ। उनले आगामी निर्वाचनलाई लक्षित गर्दै आक्रमक कदम चाले पनि उनको रणनीति सफल हुनेमा भने कैयौं आशंका जन्मिएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रूपन्देही 3 मा हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बन्यो। राजनीतिक दलहरू उम्मेद्वार छनौट प्रक्रियामा जुटे। रुस युक्रेन शान्ति वार्ता जटिल मोडमा। 2 हप्ताभित्र रुस र युक्रेन बीच युद्ध विराम नभए अमेरिकाले ठूलो निर्णय लिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनमा चेल्सीको सहज जित, वेस्ट ह्याम युनाइटेड 5-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनलाई सबै राजनीतिक दलले प्रतिष्ठाको विषय बनाएका छन्। कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि सबै राजनीतिक दलहरू उम्मेद्वार छनौटको प्रक्रियामा जुटेका छन्। राप्रपालाई यसपटक बोहरा परिवारको विरासत धान्न कठिन छ भने परिवारभित्रै पनि दुई छोरा नातिनी मध्ये को उम्मेद्वार बन्ने भन्ने किचलो छ। सत्तारूढ दुई ठूला दलले अझै उम्मेद्वारको टुङ्गो लगाइसकेका छैनन् भने दुई दलबीच चुनावी तालमेलको पनि चर्चा छ। यता रासोपा भने उम्मेदवारी दिएका 9 जना मध्येबाट सक्षम उम्मेद्वार छान्ने प्रक्रियामा छ भने मधेसवादी दलहरू ठूला दललाई चुनौती दिने गरी साझा उम्मेद्वार उठाउने तयारीमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि सबै राजनैतिक दलहरू उम्मेद्वार छनौटको प्रक्रियामा जुटेका छन्। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि हुन लागेको उपनिर्वाचनलाई सबै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। राप्रपालाई यसपटक बोहरा परिवारको विरासत धान्न कठिन छ। उपनिर्वाचनमा बोहरा परिवार भित्रैबाट उम्मेद्वार बनाउने सम्भावना प्रबल रहे पनि बोहराका दुई छोरा र नातिनी मध्ये को उम्मेद्वार बन्ने भन्नेमा आन्तरिक किचलो चलिरहेको छ। बोहराका दुई छोराहरू प्रज्वल र गौरव बोहरा र नातिनी स्वाति थापा उम्मेद्वारीका लागि आकांक्षी छन्। त्यस सँगसँगै तीनजना जिल्ला नेताहरू बसन्त विक्रम शाही, रूपन्देही अध्यक्ष सागर प्रताप राणा र जिल्ला नेता दिलीप मल्लिकको नाम समेत उम्मेद्वारको लागि सिफारिस गरेर केन्द्रमा पठाइएको छ। राप्रपाले बोहराको लिगेसी जोगाउन परिवारका सदस्य मध्येबाटै एकजनालाई टिकट दिने चर्चा छ, तर परिवारभित्र पनि सहमति हुन नसक्दा राप्रपालाई टिकट दिन टाउको दुखाइको विषय बनेको छ।
दीपक बोहराज्यूले धेरै त्यहाँ जनताको सेवा गर्नुभएको छ र अब आउने दिनहरूमा पनि त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मजबुत जिल्लाको रूपमा प्रस्तुत फेरि हुन्छ र त्यहाँका जनताले हामीलाई विश्वास गर्छन् भन्ने मैले ठानेको छु र हामीले त्यो चुनाव जित्छौँ भन्ने पनि जस्तो मलाई विश्वास छ। हामी सबै त्यहाँ उम्मेदवार मिलेरै जान्छौँ र यो पार्टीको भित्रको विवादले त्यहाँ रूपन्देही 3लाई असर पार्ने कुनै पनि हालतमा हामी पार्न दिँदैनौँ र हामीले पार्टीले छनौट गरेको उम्मेदवारलाई पूर्ण रूपले हामीले सबैले मिलेर सहयोग र साथ दिन्छौँ। हाम्रा पनि पार्टीका सम्भावित उम्मेदवारहरू गाउँ गाउँ गएर, वार्ड वार्ड गएर जनतासित हातेमालो गरेर अगाडि बढेको सञ्जालमा आइ नै रहेछ।
उपनिर्वाचनका लागि 2 दर्जन भन्दा बढी राजनैतिक दलहरू चुनावी मैदानमा छन्। यो उपनिर्वाचन 84 को आम निर्वाचनका लागि पूर्व अभ्यास समेत हो। उपनिर्वाचनले कुन दलको कति शक्ति रहेछ भन्ने परीक्षण हुनेछ। नेकपा एमाले रूपन्देही जिल्ला कमिटी र लुम्बिनी प्रदेश कमिटिलाई भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन निर्देशन दिइसकेको छ। एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईलाई चुनावी उम्मेद्वार बनाउने चर्चा रहे पनि त्यही क्षेत्रकै शशि पौडेल, हरिप्रसाद अधिकारी र यज्ञजित शाहले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेका छन्। यता संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र रूपन्देहीको चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफलमा जुटिसकेको छ। पार्टीले रूपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने समीक्षा गरेको छ। कांग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा भए पनि नाम टुङ्गो लागिसकेको भने छैन। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँडको मुद्दा टुङ्गिसकेको छैन। त्यसैले खाँड उम्मेद्वार बन्नेमा अझै पक्का भइसकेको छैन। खाँडसँगै कांग्रेसका जिल्लाकै प्रमोद यादव, भरत शाह र रामचन्द्र ढकाल पनि उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरिरहेका छन्। त्यसो त सरकारमा सँगै भएको हुँदा उपनिर्वाचनमा पनि कांग्रेस र एमाले बीच तालमेल हुन सक्ने विश्लेषण पनि भइरहेको छ। कांग्रेसबाट खाँड उठ्ने भए एमाले आफ्नो उम्मेद्वार नउठाएर कांग्रेसकै उम्मेद्वारलाई समर्थन गर्न सक्ने चर्चा समेत भइरहेको छ। तर दुवै दलले फेरि सत्ता गठबन्धन भए पनि चुनावी गठबन्धन नगर्ने बताइरहेका छन्।
एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेद्वार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेद्वार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेद्वार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेद्वारको दावेदार हुनुहुन्छ। रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
यता रासोपा भने उम्मेदवारी दिएका 9 जना मध्येबाट सक्षम उम्मेद्वार छान्ने प्रक्रियामा छ भने मधेसवादी दलहरू ठूला दललाई चुनौती दिने गरी साझा उम्मेद्वार उठाउने तयारीमा छ। मधेसवादी दलहरूको संघीय लोकतान्त्रिक मोर्चाले साझा उम्मेद्वार उठाउने तयारी गरे पनि जनमत पार्टीले भने आफ्नो छुट्टै उम्मेद्वार उठाउने तयारी गरेको छ। त्यसो त रूपन्देहीमा यो पटक नयाँ अनुहार र स्वतन्त्रहरूको पनि राम्रै भेला हुने देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी चुनाव लक्षित भएर तयारीमा जुटिरहेका छन्। रूपन्देही 3 को उपनिर्वाचनलाई सबै दल तथा स्वतन्त्रहरूले आफ्नो शक्ति परीक्षण र प्रतिष्ठाको विषय बनाएका छन्।
जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले गौर हत्याकाण्डको छानबिन गर्न सर्वोच्च अदालतले दिएको आदेश आफैमा आश्चर्यजनक रहेको बताउनु भएको छ। जसपा प्रवक्ता सुमनले घटनासँग सरोकार राख्ने कुनै पनि पक्षसँग सोधखोज नै नगरी घटनाको छानबिनका लागि आदेश दिएको बताउनुभयो।
2063 साल चैत 7 गते गौर हत्याकाण्ड भएपछि सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश खिलराज रेग्मी नेतृत्वको समिति, पाटन उच्च अदालतका न्यायाधीशको संयोजकत्वको समिति, मानव अधिकार आयोग, तत्कालीन समयमा नेपालमा क्रियाशील अनमिन लगायतले छानबिन गरेको उहाँले बताउनुभयो। तर अधिकांश रिपोर्टहरूलाई गोप्य राखिएको उहाँको भनाइ छ। उहाँले गौर हत्याकाण्ड हुनुमा माओवादीमा रहेको जनसेनाको धङधङ्गी र उन्माद प्रमुख कारण रहेको आरोप लगाउनुभयो।
को आग्रह पश्चात पनि जनसेनाको धङधङ्गी हैन, त्यो माओवादी उन्मादको धङधङ्गीका खातिर प्रभु शाहले होइन हामी त कार्यक्रम गर्छौँ कि गर्छौँ भनेर सो दिन जबरजस्ती गरिएको रहेछ। स्थानीय प्रशासनले पनि त्यहाँ तदारुकता देखाएन, सजगता देखाएन, निर्णयसम्म गर्यो। यो सब रिपोर्टले भनेको, म त्यो स्थलमा थिइनँ। लगानीकर्ताहरूलाई फाइदा पुग्ने गरी, बिचौलियालाई फाइदा पुग्ने गरी, गिरिबन्धु टी एस्टेट जस्ता भ्रष्टाचारहरूलाई ढाकछोप गर्नको लागि जबरजस्ती हठात ती चुरेलाई सत्यानाश गर्ने गरी वन ऐन मिच्दै यो भूमि सम्बन्धी विधेयक ल्याउने एउटा दुष्प्रयास गरिँदैछ।
प्रवक्ता सुमनले गौर हत्याकाण्डको बारेमा विभिन्न छानबिन समितिले तयार पारेको रिपोर्ट लुकाएर अदालतलाई नै दिग्भ्रमित पार्ने काम भएको जिकिर गर्नुभयो। रिपोर्ट लुकाइएकै कारण गौर हत्याकाण्डको क्रममा मृत्यु भएका 27 जना र 150 जनाभन्दा बढी घाइतेहरूले न्याय नपाएको उहाँले बताउनुभयो। जसपा नेपालले भूमि सम्बन्धी विधेयकको विरोधमा आगामी सोमबार देशभर विरोध कार्यक्रम आयोजना गरिएको पनि उहाँले जानकारी दिनुभयो। सुमनले राष्ट्रिय सभामा भूमि सम्बन्धी विधेयक पारित हुन नदिने चेतावनी दिनुभयो। कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले कोशी प्रदेश सरकारले ल्याएको आम सञ्चार विधेयकलाई पत्रकार मैत्री बनाउन आफूले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार विराटनगरमा कोशराज रेग्मी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार समर्पण कार्यक्रममा सभामुख विष्टले विधेयकबारे उठेको चासो र जिज्ञासालाई मुख्यमन्त्री र सम्बन्धित मन्त्रीसम्म पुर्याउने आश्वासन दिनुभयो। उहाँले अग्रजहरूलाई सम्मान र उनीहरूको विचार र सिद्धान्तलाई आत्मसात गर्न सके जीवन सुखमय हुने धारणा पनि राख्नुभयो।
र मुख्यमन्त्रीसँग पनि छलफल चलाउने छु भनेर मैले उहाँलाई विश्वास दिलाएको छु। हाम्रा अग्रजहरू खास गरी बुवाको मुख हेर्ने दिन, त्यो भन्नु नै हामीले अग्रज व्यक्तित्वहरूलाई घमण्ड गर्ने झुक्ने दिन, उहाँलाई देखाएको सही बाटोमा हिँड्ने दिन र त्यहीसँग जोडिएको कवि मोतीराम भट्ट, जसले नेपाललाई एउटा अत्यन्त राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउने काम गर्नुभयो र पत्रकारितासँग पनि जोडिनु भएको रहेछ। उहाँको पनि एउटा जन्म जयन्तीको अवसरमा यो कार्यक्रम भएको छ। यसका लागि म मोरङ पत्रकार सङ्घलाई आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नेपाल पत्रकार महासंघ मोरङले स्थापना गरेको कोशराज रेग्मी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार 2082 वरिष्ठ पत्रकार तीर्थ कोइरालालाई प्रदान गरिएको छ। सभामुख विष्टले वरिष्ठ पत्रकार कोइरालालाई सम्मानपत्र र नगद राशि प्रदान गर्नुभयो। पुरस्कारको राशि 30,000 रुपैयाँ रहेको छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी तथा बुबाको मुख हेर्ने पर्व शनिबार देशभर श्रद्धा र भक्तिपूर्वक मनाइएको छ। पितृदेवो भव भन्ने धार्मिक मान्यताका साथ सन्तानहरूले आफ्ना बुबालाई आदरपूर्वक मिठा परिकार खुवाई आशीर्वाद लिँदै सम्मान प्रकट गरेका छन् भने दिवंगत पिताको सम्झनामा गोकर्णेश्वर, बेत्रावती लगायत तीर्थस्थलमा तर्पण, पिण्डदान र शिलादान गर्न श्रद्धालुको भिड लागेको थियो। गोरख रावतको रिपोर्ट।
प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी एवं बुवाको मुख हेर्ने पर्व शनिबार बुवालाई सम्मान र सम्झना गरेर मनाइएको छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बुवालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ।
तर्पण गर्छन् अनि सिधा गर्छन्, त्यसपछि पिण्डदान गर्छन्। विशेष गरी यो तीनटा कार्यहरू गरेर पितृप्रति उद्धार तथा सहानुभूति र उहाँको चाहिँ तीर्थजनित फल प्राप्त होस्, सद्गति होस्, मुक्ति होस् केही मुक्ति भएको रहेनछ, प्रेतहरूका जुनीहरूमा रहेछन् भने पनि ब्राह्मणका वचनहरू, शास्त्र, तीर्थको चाहिँ प्रभावले विष्णु पादुका लगायतहरूको यो श्राद्ध पनि हो। तीर्थ श्राद्धको फलबाट सद्गति प्राप्त हुन्छ भन्ने भावनाले पनि भक्तहरू पिताज्यू नभएकोहरू पनि यस्तो ठाउँहरूमा पुण्य क्षेत्रमा गएर श्राद्धादि कर्म गर्नुहुन्छ।
पर्वको ठुलो महत्त्व छ। बुवाको मुख हेर्नाले यो परम्परा पैतृक ऋणबाट चाहिँ मुक्त हुन्छ भन्ने यो धर्म विश्वास छ हाम्रो है। जस्तै माता तीर्थमा मम्मीको माताको मुख हेर्ने माता तीर्थ औँसीमा, यो गोकर्ण औँसीमा पिताजीको मुख हेर्ने। यसमा महत्त्वपूर्ण पिताजीले चाहिँ को सम्पूर्ण बाल्य अवस्थादेखिको उद्धार गर्नुभएको सम्पूर्णबाट चाहिँ पुत्र पुत्री छोराछोरीहरूलाई चाहिँ सुख शान्ति मिल्छ भन्ने यो परम्परा हाम्रो संस्कार धर्ममा छ।
सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बुवा नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लागेको थियो। यसैले आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिनिन्छ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बुवाको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेको भिड लाग्ने गर्छ। यसैगरी रसुवा र नुवाकोट सङ्गम स्थल बेत्रावतीमा पनि मेला लाग्दछ। बुवा परलोक भइसकेकाले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नुको साथै आफ्ना कुल स्थिर हुने बुद्धोक्त पराजाकीय नामक धर्मग्रन्थमा उल्लेख छ।
बुबालाई कसरी सेवा दिन सकिन्छ, बुबा र छोरा परिवार कसरी मेलमिलाप, बुबासँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने हाम्रो वर्ष दिनभरिको कल्चर अन्तर्गत यो पनि एउटा महत्त्वपूर्ण कल्चर हो। त्यो पर्छ भने अर्को चाहिँ हाम्रो यो धार्मिक अब बुबाको श्रद्धा जिउँदोमा त्यति नै श्रद्धा भक्ति गर्ने, मरेपछि पनि यसरी विविध कर्मद्वारा श्रद्धा भक्ति गर्ने यो महत्त्वपूर्ण छ। यस चाहिँ एउटा चक्र अन्तर्गत छ। यो गरेको कर्मले कृषकको घर घर गाउँ गाउँदेखिको उत्पादन भएका चिजहरू आएर यहाँ भोगचलन हुन्छ, फेरि यो फर्केर त्यही कृषककोमा जान्छ, एउटा चक्र अन्तर्गत छ। यो बहुत उपयोगी चिज छ। यो।
आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भनिन्छ। दान कुपात्रमा परे दिने र लिने दुवै नरक जाने शास्त्रिक भनाइरहेको र अरू दान दिन दुखीलाई दिए पनि संकल्प गरेर दिने दान सुपात्रमै दिनुपर्छ भन्ने शास्त्रीय मान्यता छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा देशका विभिन्न भाग एवं भारतबाट समेत हजारौं भक्तजन पितृ तृप्तिको कामनाले आउने गरेका छन्। सत्ययुगमा ब्रह्माले नै स्थापना गरेको स्थल भएकाले गोकर्ण पुगेर पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वास रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुस युक्रेन शान्ति वार्ता जटिल मोडमा। 2 हप्ताभित्र रुस र युक्रेन बीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनमा चेल्सीको सहज जित, वेस्ट ह्याम युनाइटेड 5-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ताभित्र रुस र युक्रेन बीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने चेतावनी दिएका छन्।
ट्रम्पले यदि आउँदो 2 हप्तामा युक्रेन युद्धको शान्तिपूर्ण समाधानतर्फ कुनै प्रगति नभए रुसमाथि कडा प्रतिबन्ध वा कर लगाउने साहसिक निर्णय लिने चेतावनी दिएको बीबीसीले जनाएको छ। गएको अगस्त 15मा अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटघाटको एक हप्तापछि ट्रम्पको यो बयान आएको हो। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आफूले चाँडै महत्त्वपूर्ण निर्णय लिने र त्यो ठूलो मात्रामा प्रतिबन्ध, कर वा दुवै हुन सक्ने बताए। ओभल अफिसमा पत्रकारसँग कुरा गर्दै उनले रुस युक्रेन युद्धमा जे भइरहेको छ त्यसबाट आफू खुसी नभएको उल्लेख गरे। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच प्रत्यक्ष भेटवार्ताको वकालत गर्दै दुवै नेताहरूसँगै बस्नुपर्नेमा जोड दिए। यस्तै उनले आफ्नो कार्यकालमा 7वटा युद्ध रोकेको र 3वटा सम्भावित युद्धलाई टारेको दाबीलाई फेरि दोहोर्याए। यसअघि अगस्त 18मा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्य गर्ने प्रयासहरूबारे छलफल गर्न युरोपेली नेताहरूसँग व्हाइट हाउसको भ्रमण गरेका थिए। जेलेन्स्कीलाई भेटेपछि ट्रम्पले पुटिन जेलेन्स्की भेटघाटको व्यवस्था गर्न थालेको बताएका थिए। यद्यपि अगस्त 15मा अलास्कामा ट्रम्प र पुटिन बीच शिखर सम्मेलन भए पनि रुस युक्रेन युद्धविराममा सहमति हुन सकेन। यसैबीच ट्रम्पले युक्रेनको एक अमेरिकी कारखानामा भर्खरै भएको रुसी आक्रमणप्रति आक्रोश व्यक्त गरेको खबरमा उल्लेख छ। यो आक्रमणबाट कारखानामा आगलागी भएको थियो र धेरै कामदारहरू घाइते भएका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। वरिष्ठ क्याप्टेन विजय लामालाई एलआरआर मोटर्सले नेपालमा ल्याएको जेवाई एयर विद्युतीय सवारी साधनका लागि ब्रान्ड एम्बासडर नियुक्त गरेको छ। नाडा अटो सोमा आयोजित सम्झौता पत्र हस्ताक्षर कार्यक्रममा कम्पनीले विमान प्रविधिबाट प्रेरित सुरक्षा, अनुशासन र दिगोपनालाई नेपाली सडकमा उतार्ने लक्ष्य राखेको जनाएको छ। नेपालमा जेवाई एयर इभीको आधिकारिक आयातकर्ता तथा वितरक एलआरआर मोटर्स हो। अमृत ढकालको रिपोर्ट।
एलआरआर मोटर्सले वरिष्ठ क्याप्टेन विजय लामालाई नेपालमा ल्याइएका जेवाई एयर विद्युतीय सवारी साधन इभीका लागि ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा आयोजित नाडा अटो सोको चौथो दिन शुक्रबार एलआरआर मोटर्सले वरिष्ठ क्याप्टेन लामालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको हो। एलआरआर मोटर्सको सम्झौतापछि क्याप्टेन विजय लामाले जेवाई एयर ब्रान्डले अँगालेका विश्वास, अनुशासन र उत्कृष्टताको प्रतिनिधित्व गर्ने विश्वास व्यक्त गर्दै उडानको आत्मालाई सडकमा ल्याउन पाउँदा गर्व महसुस भएको बताए। उनले नेपाली चालकलाई सफा, स्मार्ट, सरल र दिगो गतिशीलता अपनाउन प्रोत्साहन गर्दै आफ्नो प्रतिबद्धता प्रष्ट पार्दै यो यात्रामा एलआरआर मोटर्ससँग संलग्न भएको स्पष्ट पारेका छन्। एलआरआर मोटर्सले यो सहकार्यलाई केवल साझेदारी मात्र नभई विमान प्रविधिबाट प्रेरित नवप्रबन्धन, सुरक्षा र दिगोपनको प्रतिनिधित्व गर्ने एक महत्त्वपूर्ण कदमका रूपमा व्याख्या गरेको छ। कम्पनीले जेवाई एयर इभीलाई पाङ्ग्रामा ल्याइएको विमानको उपमा दिँदै यसले विमान क्षेत्रमा जस्तै सुरक्षा, अनुशासन र प्रविधिलाई नेपाली सडकमा प्रतिबिम्बित गर्ने विश्वास व्यक्त गरेको छ।
प्योर एरोडाइनामिक्स लुकमा छ। नेपालमा एभाइलेबल जति पनि गाडी छ त्यो मध्येमा यो नै हो। This is the car which is in तपाईँको प्योर एरोडाइनामिक्स लुक्स। यसको तपाईँको इन्टरनल ड्यासबोर्डहरू हेर्नु भने तपाईँ ककपिटको फिल पाउनुहुन्छ होइन। तपाईँको बस्ने सिटिङ एरेन्जमेन्ट तपाईँको चाहिँ एकदमै totally leg room, head room एकदम स्पेसियस छ, एकदम एकदम कम्फर्ट, एउटा प्रिमियम तपाईँको लुक्स फिल गर्नुहुन्छ होइन। सँगसँगै यसको चाहिँ टच स्क्रिन 15.4 इन्च छ, जुन चाहिँ मुभेबल छ। तपाईँको भोइसको कमान्डलाई हेर्दै उसले चाहिँ मुभ गर्छ भने टोटल्ली तपाईँ ककपिटको फिल पाउनुहुन्छ होइन। सँगसँगै यो जेवाई एयरको चाहिँ दुईवटा भेरिएन्टमा हामीले लन्च गरेको छौँ, अल्ट्रा र लाइट। अल्ट्राको चाहिँ तपाईँ 64 किलोवाटको ब्याट्री क्यापासिटी हो भने लाइटको चाहिँ 51 किलोवाट ब्याट्री क्यापासिटी हो र दुवैको मोटर साइज चाहिँ 99 किलोवाट ब्याट्री साइज हो।
कम्पनीले यस सहकार्यलाई नेपालमा ड्राइभिङलाई पनि पुनः परिभाषित गर्ने, विमानको सुरक्षा र विलासितालाई विद्युतीय सवारी साधनको नव प्रबन्धनसँग मिसाउने तथा वातावरण मैत्री आकर्षण र भविष्य उन्मुख गतिशील समाधान उपलब्ध गराउने दीर्घकालीन लक्ष्यसँग जोडेको स्पष्ट पारेको छ। नेपालमा जेवाई एयर इभीको आधिकारिक आयातकर्ता र वितरकका रूपमा एलआरआर मोटर्सले प्रविधि, दिगोपना र कार्यक्षमताको संयोजन मार्फत ग्राहकलाई नयाँ स्तरको ड्राइभिङ अनुभव दिने दावी गरेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। वेस्ट ह्याम युनाइटेडलाई हराउँदै चेल्सीले इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनमा पहिलो जित दर्ता गरेको छ। लन्डन स्टेडियममा भएको खेलमा चेल्सीले वेस्ट ह्यामलाई 5-1 को फराकिलो अन्तरले हराएको हो। चेल्सीको पहिलो जितमा Joao Pedro, Pedro Neto, Enzo Fernandez, Moises Caicedo र ट्रेभोह चालोबाहाको योगदान रह्यो। अभ्यासका क्रममा कोल पाल्मर घाइते भएपछि चेल्सीलाई खेल अघि नै ठूलो धक्का पुगेको थियो। उनको स्थानमा एस्टेभाओ विलियन राखिएको थियो। पहिलो हाफको छैठौं मिनेटमै लुकास पक्वेटाको गोलमा वेस्ट ह्यामले खेलमा सुरुवाती अग्रता बनाएको थियो। तर खेलको 15औं मिनेटमा जोआओले गोल गरेर चेल्सीलाई अगाडि बढाए। त्यसपछि खेललाई आफ्नो पक्षमा पारेको चेल्सीले फराकिलो गोल अन्तरका साथ जित हासिल गरेको हो। पहिलो जितसँगै चेल्सी 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लेको छ। चेल्सीले पहिलो खेलमा क्रिस्टल प्यालेससँग गोल रहित बराबरी खेल्दै अङ्क माणेको थियो। लगातार दुई खेलमा हार भोगेको वेस्ट ह्याम भने अङ्कविहीन बनेर तालिकाको पुछारमा छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। अघिल्लो र अहिलेको अवस्थालाई तुलना गर्दा वर्तमान सरकार सफल रहेको एमाले महासचिव पोखरेलको दावी। राजस्व बढ्नुका साथै लगानी योग्य वातावरण बनेको जिकिर। विद्यार्थीहरूद्वारा काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन। नेपालको सहमति बेगर लिपुलेक हुँदै सीमापार व्यापार गर्ने भारत चीन बीचको सहमतिको विरोध। रूपन्देही 3 मा हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बन्यो। राजनीतिक दलहरू उम्मेद्वार छनौट प्रक्रियामा जुटे। रुस युक्रेन शान्ति वार्ता जटिल मोडमा। 2 हप्ताभित्र रुस र युक्रेन बीच युद्ध विराम नभए अमेरिकाले ठूलो निर्णय लिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनमा चेल्सीको सहज जित, वेस्ट ह्याम युनाइटेड 5-1 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।